हेलो साथी, गुड मर्निङ एभ्रिवान। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। अनि तर आजको भ्लग चाहिँ बिहानदेखि नै छ। अनि हजुरहरू आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि के अरे, म चाहिँ आज अलि दुखी दुखी नै छु है। मेरो बुढो चाहिँ जाँदै हुनुहुन्छ अफिस, त्यही भएर 1.5 महिनाको बसाइपछि जाँदै हुनुहुन्छ, त्यही भएर म अलि दुखी दुखी नै छु। ओ मुनि के खाएको? सुट खुर्सानी खाइरहेको रहेछ। यता आइज, यता यता आइज, यता आइज न, यता आइज, तल झर, तल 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 झर। खुर्सानी खाएर यिनीहरूलाई पिरो हुँदैन होला त। हेर्नु यहाँ खुर्सानी खाइँदैछ मुन्टे। तल झर, हेर्नु त मर्ने जाँदै जाँदैन, तलै झर्दैन। धपाउनु त यसलाई। यस्तो हाफ कटु लगाएर के खिचौँ कि नखिचौँ तपाईँलाई म। हेर्नु हाफ कटु लगाएर माथि लगायो, हाफ कटु माथि लगाएर है। अब चाहिँ मेरो भाँडा धुनु छ है, यहाँ भाँडा धुनु छ, यत्रो भाँडा धुनु छ। हिजो बेलुका पानी परेर धुन पाएन साथीहरू। अनि यत्रो लुगा भिजा छ त्यहाँ। ऊ लुगा त म एक्लै धुनु पर्ने भयो त मनु। ओइ लुगा त म एक्लै धुनु पर्ने भयो त। अनि हेर्नु न मौसम कस्तो छ, यस्तै मौसम भइरह्यो हुन्थ्यो नि बरु है, आनन्द हुन्थ्यो होइन। जानु छिटो लुगा लगाएर आउनु मनु। अनि मेरो भिडियो खिचिदिनु, म यहाँ भाँडा धुनु पर्यो। म त्यहाँ ठुलो मम्मीहरू, त्यहाँ ठुलो मम्मीसँग फर्सी मुन्टा छ कि म हालेर आउनु पऱ्यो। अब के गर्नु, आफ्नो बुढोलाई पकाएर खुवाएर पठाउनु पऱ्यो होइन त साथीहरू। हेर्नु न होइन कस्तो नराम्रो देखिने रहेछ। छ्या, म त मोटाएर कस्तो नराम्रो देखिने भइसकेको छु। ठुलो मम्मी ल न एकछिन इमर्जेन्सी पऱ्यो, यहाँ आउनु पऱ्यो है। मेरो बुढो जाँदै हुनुहुन्छ कि हिजोसम्म थाहा थिएन है। हिजो 9:30 बजीतिर फोन आएर ल आउनु पऱ्यो है जसरी भए नि भनेर भन्नुभयो। त्यही भएर आजको आज जानु पर्ने भइहाल्यो। के छ फर्सी मुन्टाहरू छ? मलाई टिपेर ल्याइदिनु कि आज मोहन जानुपर्ने भयो। ल म चिया बनाउँछु है। ल उसो भए म चिया बनाउँछु, तपाईँ त्यो फर्सी मुन्टा ल्याइदिनु है त। ओके डन, तरकारीको व्यवस्था भयो। तरकारी चाहिँ केही छैन के, रोपेको फलेकै छैन है। हेर्नु यहाँ हाम्रो घरतिरको डल्ले खुर्सानी कति राम्रो राम्रो छ, राम्रो राम्रो छ। अब चाहिँ म चिया पकाउँछु है। तर मलाई कस्तो भित्रभित्र कस्तो एक्लो फिल भइरहेको क्या। मैले हिजो के भनेको थिएँ रिसाले, भोलि नै जानु परिहालोस् भनेर भनेको थिएँ है। त्यहाँकै बेलुका त बोलाइदिँदा के कस्तो धेरै चित्त दुखेर, कति धेरै मन दुखेर मलाई है, यस्तो धेरै मन दुखेँ होइन कि। हेर्नु यहाँ यस्तो लेउ लाग्ने के बरा होला क्या घर पर्ने मेरो बुढोले चाहिँ। बुढो कता टोइलेटमा? ठिक छ, केही छैन होइन, केही छैन, ठिक छ। अब चाहिँ म चिया पकाउँछु साथीहरू। हेर्नु न है, यो अब मैले टिकटकमा देखेर हर्पिक हालेर माझ्यो भने राम्रो देखिन्छ भनेर मैले चाहिँ हर्पिक हालेर है मजाले मस्काएको टिलिक्क टल्काएको थिएँ कि। अहिले हेर्नु न यसको हालत, यहाँ कहाँबाट टिपेर लिएर आएको जस्तो भएको छ। अनि यस्तै हो साथीहरू है, के भन्नु, मनमुटु पोलिरह मेरो, मलाई कति रुनु मन लागिरह, टेन्सन भइरह साथीहरू। हेर्नु यो चाहिँ दुध हो, अब दुध चिया पकाउँछु म चाहिँ। टक्क लाएर यहाँ ग्यास बाल्छु। अनि साथीहरू उहाँको चाहिँ फोन गर्नुपर्ने थियो नि त, अनि फोन गर्नको लागि मोबाइल दिएको थिएँ। अब यहाँ चाहिँ मसला ससला हाल्छु साथीहरू म चाहिँ। यहाँ चिया उम्लिँदैछ होला, झन्डै मसला हाल्छु, दाल भात हालिदिन्छु। अनि यस्तो भएपछि टक्क हुन्छ नि त होइन। दाल बसाल्न चाहिँ रेडी हुँदैछ। मैले भर्खर टिका लगाएँ साथीहरू।
टिका लगाएको थिइनँ नि त, कति भइसक्यो है, अनि लगाएको थिइनँ। अनि टिका लगाएँ मैले भर्खरै। चिया छान्ने पनि छैन क्या हो यार, कहाँ गयो चिया छान्ने? अब केही देख्दैन क्या होला हौ। कहाँ गयो चिया छान्ने नै छैन, हेर्नु न। कहाँ गयो कहाँ गयो कहाँ गयो, जता हेऱ्यो नि भाँडै भाँडा भाँडै भाँडा भाँडै भाँडा त हाम्रो घरमा त यति धेरै भाँडा छ कि कुरै छोड्दैन। चिया छानी नै छैन त, त्यत्रो थियो अब एउटै छैन अहिले चाहिँ। फेरि कहिले टन्नै हुन्छ कहिले एउटै हुँदैन, रिस उठेर आउँछ भने। ए यहाँ रहेछ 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 गाइस, रहेछ रहेछ। यहाँ चलाउनु पऱ्यो नि त होइन, उम्लिन्छ। लादु जमै क्या हो। आउनु साथीहरू सबैजना त्यो चिया खानलाई। के गर्ने साथीहरू, गाह्रो छ गाह्रो छ, मनमा कति पीडा छ भन्ने त मलाई पो थाहा छ त साथीहरू, कति पीडा छ होइन, कति मन रोइरहेछ मेरो मन, कति पोलिरहेछ भन्ने कुरा त मलाई थाहा छ नि त साथीहरू होइन। मेरो बुढोकोबाट चाहिँ के राम्रो क्यामेरा आउँछ नि त, अनि त्यही भएर चाहिँ मलाई मेरो बुढोकोबाट बनाउनु मन लाग्छ क्या। उहाँकोबाट राम्रो क्यामेरा आउँछ साथीहरू, त्यही भएर मलाई उहाँको भ्लग बनाउनु मन लाग्दैन कि, कस्तो झ्याउ लाएर आउँछ है। अब यसो मोबाइलको क्वालिटी राम्रो भएर क्लिक्क टल्केर अनुहार पनि चम्किलो, ए साथीहरूले हेर्दा नि टिल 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 हुनु, अनि तर के अरे ऊ हुनु नि है, एउटा राम्रो आउँदैन अनि झ्याउ लाग्छ। अझ यहाँ कति काट्यो होला मेरो अनुहारै, त्यहाँ काट्यो होला, त्यही भएर बनाउनु मन लाग्दैन। त्यो साथीहरू है, अब के भन्नु र, मन टु भइरह। भरेदेखि त हामी आमा छोरी मात्रै हुन्छ। बसुन्जेल चाहिँ झै झगडा गरेर कहिले जाला यो मान्छे, कहिले जाला जस्तो हुन्छ। अनि जान्दिनँ यस्तो यो मेरो मन प्वाट्टै फुट्छ भनेको, यस्तो धेरै गाह्रो हुन्छ नि है मलाई, छोरी छोरा एकदमै गाह्रो हुन्छ साथीहरू है। अनि अझ क्या मान्छेहरूले साथीहरूले मासु भात खाएको भ्लग लिएर आउनु न भनेर भन्छन् है। अब लिएर आउने भन्दा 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 मेरो बुढो स्विट, त्यही भएर पाइएन। अब म एक्लै भयो भने कोसिस चाहिँ गर्छु है, मलाई फेरि एक्लै खासै लाज लाग्छ, त्यही भएर हो है। मजाले उम्लिरहेको हेर्नु न चिया दामी भएर। हजुर आउनु ल यहाँ चिया खान, आउनु आउनु ल चिया खान। चिया हाल्छु साथीहरू म चाहिँ अब। ठुमामी यहाँ आउनु न त चिया हाल्नलाई, आउनु न। अनि चिया हाल्न त साथीहरू म चाहिँ फेरि यहाँ क्यामेरातिर अहिले यस्तो यस्तो हुन्छ नि त, मार्छ मलाई फेरि अहिले मोबाइलको भूत भन्ला नि फेरि। के गर्नु, हाल्नु त बुढो चिया हाल्नु त, हाल्नु न हाल्नु।
त्यसो श्रीमतीसँग हाल मैले हाल्न अब चिया
I love you. कति माया लाग्ने नि।
I love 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 you.
हाल्नु न चिया हाल्नु छिटो। बुढो तपाईँ एकदम खुसी हुनुहुन्छ जानलाई?
म त ह्याप्पी छु। दिल गार्डन गार्डन भइरहेछ,
हामी आमा छोरीलाई छोडेर जान खुसी हुनुहुन्छ कि रुँदै हुनुहुन्छ?
दिल गार्डन गार्डन भइरहेछ।
यता हेर्नु त, तपाईँको आँखा देखाउनु त एकचोटि, के रुनु लाग्नुभयो?
रोइदिन्छु म अब। खै
माया गर्नु न त नि।
कहाँ
गालामा कहाँ गर्छन् माया?
आनामा
आनामा गर्नु न। हेलो साथीहरू, फेरि तर्सिनु होला क्या साथीहरू चाहिँ।
उसले न।
लाजै मर्दो होला नि फेरि, के को लाज नि होइन। जा अब आफ्नो बुढाबुढीमा जे पनि हुन्छ नि होइन मनु, होइन। अनि मेरो छोरी चाहिँ हेर्नु कस्तो सुतिरहेछ भने नि, कति नुनु आएको होला मेरो बाबालाई। आमा नि नाङ्गे रहेछ, सरी, कति नुनु आएको होला नि मेरो बाबालाई। हेर्नु न यहाँ जस्तो त्यस्तो गरेर राखेको छ, पानीभित्र आउँछ भनेर। भरे त हामी आमा छोरी मात्र। यहाँको चाहिँ सामान प्याक हुँदैछ, भइसक्यो। सामान प्याक त 2 हप्ताकोदेखि गरे हो क्या गर्न चाहिँ। के भयो अरे ठुलो मम्मी? अँ हो र,
हस्पिटल लगेर मर्दो र मार्दो भएर एउटा चाहिँ मुन्द्रे पनि पर्छ अरे, मुन्द्रे भन्ने थाहा? मुन्द्रेको परिवार पनि पर्छ अरे, फोहोर पनि।
मुझे थाहा छैन।
अर्को त बलामी नि र बलामी खोलाले बगाएर, खोलाले घरैसम्म लगेर।
ए ला हो र, मान्छे बगाएर कत्रो पानी आयो। म हिजो 8:30 बजी राति आएको त हो माथिबाट।
थाहा छ मलाई, म देखिरहेको छु।
मेरो त चप्पल यहाँ आइपुगेको थियो, यहाँनिर आइपुगेको थियो चप्पल। साथीहरू यही चप्पल लगाएर गएको है। आमा चप्पल कमा यस्तो यस्तो गाह्रो भयो।
ल न भान्जी,
फेरि मलाई एउटा कुरा है, यो बुढा नहुँदा चाहिँ एउटा कुरा चाहिँ के खुसी लाग्छ भने मलाई आफूले जे पकाएर खायो नि भयो,
पर्छ नि के
जे पकाएर खायो भने खायो नि भयो, नखायो नि भयो भन्नु खोजेँ। खायो नि भयो नखायो नि भयो नि त। म एक्लै भएपछि त जे खाए हो कि नै भन्नु न भने, म भएपछि त मलाई पकाउनु पर्नै पर्छ कि पकाउनै पर्छ कि
मनपर्छ पढ्नु पनि है,
मनपर्छ हाल्नु। आलु र यो भुटिदिने, आलु र यो भुटिदिने, अनि त्यहाँबाट
डल्लो त हुँदैन। त्यो गर्दा नि त कहिले गरम मात्रै हो नि त।
ल फर्सी मुन्टाको लागि साथीहरू हामी चाहिँ साथीहरू लाग्यो अब चाहिँ हामी होइन। ए अब बुढाको झोला पुऱ्याउनलाई उहाँ तलतिर जान लाग्छु म चाहिँ। यी के भन्नु गाडी मासतिर आउँदैन, तलतिर जान लाग्यो। पख्नु न बुढो पख्नु यार। यस्तै हुन्छ, यस्तो गाह्रो हुन्छ यी। छोडिदिउँ भने मुखमा लाग्दैन, नछोडौँ यस्तो दुःख यी। भिडियो वाट्सएपमा पठाइदिनु है मलाई। उफ, कति गाह्रो साथीहरू, कति गाह्रो। ठुल्बा ल म नि गएँ है त, म अब आउँछु ठुल्बा, आउँछु बिस्तारै। बुढो रोडमा जाने कि पसलमा जाने? आमा नि त गाह्रो पऱ्यो नि त मलाई त। झोला बोकेर जानु पर्यो, झोला लैजानु पर्यो, झोला बोक्ने मान्छे भएन, त्यही भएर। कस्तो गह्रौँ रहेछ है यो झोला झन् लास्टै। साथीहरू भित्रभित्र कति रुन मन लाग्छ मलाई, तर म हाँसेर बस्छु किनकि तल त मान्छे अगाडि रुनु भएन होइन, त्यही भएर। हेर्नु नि यो झोला, पछाडि अर्को झोला, है है यसरी झोला बोकेर हिँड्नु पर्दा गाह्रो हुँदैन साथीहरू, गाह्रो हुन्छ नि यार, के गर्ने। उहाँ हिँड्दै खानु बुढो। बाटो हेर्नु, बाटो यस्तो छ क्या बाटो चाहिँ साथीहरू। अब के अरे म चाहिँ के अब अलिकति तल पुगेपछि बन्द गरेर अनि फेरि पसलमा जुन ठाउँमा गएर झोला राख्ने अहिले त्यो ठाउँमा गएपछि म फेरि भिडियो अन गर्छु है। यहाँ अलिक अप्ठ्यारो छ क्या बाटो, पख्नु म देखाउँछु। यहाँको बाटो चाहिँ लास्ट यहाँ तलको बाटो चाहिँ एकदम अप्ठ्यारो छ कि, हेर्नु है। बुढो यता हेर्नु त एकचोटि। ओ my God. ल है साथीहरू, यस्तो झाडीको बाटो जानुपर्ने हुन्छ नि तल, त्यही गाह्रो हुन्छ, भिडियो खिच्न मिल्दैन, अहिले गर्छु है त। अनि साथीहरू, भर्खरै मैले चाहिँ बुढोलाई पुऱ्याएर आएँ है। मैले भिडियोहरू केही पनि ल्याउन पाइनँ, त्यसमा चाहिँ माफ गर्नु होला। मैले लिएर आउँछु भनेर चाहिँ लिएर आउन पाइनँ। अनि अब म चाहिँ खानासाना खान्छु साथीहरू है। घर कति शून्य भइरह, अब शून्य हुन्छ नि होइन। अब उयो तिनजना परिवार होइन, बुढाबुढी छोरी अनि बुढो। अब बच्चासँग त के कुरा गर्ने र होइन र, अब बच्चासँग के कुरा गर्नुहुन्छ र, अब त्यो बच्चाको कुरा हो होइन। अब यसो जे जस्तो भए नि बुढो भएको जस्तो हुँदैन। अनि यस्तो एक्लो फिल भइरह। अनि नानीले चाहिँ मेरो बाबा अफिस जानु भएको छैन, तलतिर मेरो छोरी बाबाले पप लिन जानुभएको छ, दुनुर लिन जानुभएको छ, चाउचाउ लिन जानुभएको छ भनेर चाहिँ, छोरी बाबा कहाँ जानुभएको अरे बेबी? चाउचाउ लिन जानुभएको छ अरे भनेर भन्दै चाहिँ म चाहिँ खानासाना खान्छु है। अनि त्यही हो साथीहरू, आजको भ्लग यति नै हो छ। सबैजनाले माया, सब्सक्राइब अनि लाइक सेयर गरिदिनु होला साथीहरू। सबैलाई बाई बाई साथीहरू, बाई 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 गरिदियो बेबी, आऊ बाई बाई गर न, आऊ बाई बाई गर। माम खान लाग्छु मैले, माम खान लाग्छु है। है त बाई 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 साथीहरू। अनि बुढोले भ्लग हेर्दै हुनुहुन्छ भने नि बुढोलाई नि बाई, राम्रोसँग जानु होला है त, बाई बाई।